छ नि अहिले यहाँ चाहिँ विरोध कार्यक्रम भइरहेछ होइन। हाम्रा व्यवसायीहरू आफ्नो पीडा पोख्नलाई यहाँ चाहिँ उपस्थित भएको। पीडा भनेको के भने बजार चाहिँ एकदम सुनसान भएको छ, बिक्री छैन, त्यसले गर्दाखेरि उद्योगको उत्पादन पनि छैन, रोजगारी कटौती गर्नुपर्ने अवस्था छ होइन। यही उसमा चाहिँ स्थितिमा गइरहेको अवस्थामा राजस्व कटौती भएको छ, घटेको छ धेरै ठुलो उसमा। त्यसलाई सरकारले पनि आफ्नो बजेट कटौती गरिरहेको छ, अर्थतन्त्रमा समस्या आएको छ। यो समस्या चाहिँ नि सरकारले समाधान गर्नु पर्यो, नियामक निकायले चाँडो समाधान गर्नु पर्यो भन्ने कुरा हो। र चाहिँ नि बेसी चाहिँ विरोध जनाएको। अब ब्याजदर चाहिँ नि हामीले महँगो भयो भन्ने कुरा चाहिँ नि होइन कि ब्याजदर धेरै भयो भन्ने कुरा हो होइन। किनभने नि अहिलेको अवस्थामा बजार सुस्ताएको बेला चाहिँ नि ब्याजदर तिर्न सक्ने अवस्था छैन, त्यसैले ब्याजदर घट्नुपर्छ भन्ने उहाँहरूको सबैको माग छ। त्यस्तै चाहिँ नि बजार चलायमान गरिदियो भने कमसेकम चाहिँ नि हाम्रो पनि व्यवसाय चाहिँ नि अड्थ्यो, फेरि हामी चाहिँ नि चलायमान भएर अगाडि जान पाउँथ्यौँ भन्ने किसिममा चाहिँ नि सरकारलाई चाहिँ आह्वान गरिरहेको कुरा हो। र यही क्रममा चाहिँ नि सरकारसँग के आह्वान हो, सरकार जिम्मेवार भएर प्रस्तुत भयो भने होइन, जिम्मेवार भइदियो भने पनि यो समस्या चाहिँ समाधान गर्न सकिन्छ। निजी क्षेत्रसँग मिलेर चाहिँ यो छलफल गरेर अगाडि जान सकिने परिस्थिति छ। यसको लागि सरकारलाई चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ।
यो आन्दोलन कहिलेसम्म भन्दाखेरि अब जबसम्म हाम्रो ब्याज दरलाई बढेको ब्याज दरमा राज्यले चिन्ता देखाउँदैन, राज्य गम्भीर हुँदैन तबसम्म चल्छ।
मात्रै किन यसो गर्ने, गरिदिनुहोस् न भन्दाखेरि तपाईँ जानुहोस् अर्को ठाउँमा भनेर चाहिँ फर्काउँछ। यस्तो यो दादागिरी ब्याङ्कको भइरहेछ। र म भन्न चाहन्छु, वित्तीय संस्थाहरूका सिन्डिकेटलाई जबसम्म हामीले तोडिँदैन तपाईँले नविचार गर्नुहोस्।
त्यो अहिले हामीलाई लाग्छ हामीले प्रधानमन्त्रीज्यूकोमा समय मागेका छौँ। अब उहाँ स्वयं पनि अर्थमन्त्री पनि हुनुहुन्छ र उहाँले निजी क्षेत्रलाई उहाँ पदभार ग्रहण गर्ने बित्तिकै 24 घन्टाभित्र निजी क्षेत्रलाई हामीलाई भेटघाट गर्नुभएको थियो।
यो काठमाडौँमा मात्रै ब्याङ्क छैन, शाखाहरू भनेको विराटनगरमा छ। हामीले चाहेको तपाईँले ब्याङ्कहरू के हुन्छ भनेर त्यो सोच्नु होला भन्दै म
उहाँ अर्थतन्त्रको विषयमा चिन्तित पनि हुनुहुन्छ। त्यसकारण अहिलेको 15-16% ब्याजले हामी काम गर्न सक्दैनौँ।
अब हामीमा एकजना सशक्त महिला अध्यक्ष,
त्यस कारणले मलाई लाग्छ हामीलाई छिट्टै प्रधानमन्त्रीज्यूले यो कुरा बुझेर उहाँले सम्बन्धित निकायलाई निर्देशन दिएर यो ब्याज दर एकल ढङ्गमा ल्याउनको लागि सहयोग गर्नुहुन्छ भन्ने कुरा हामी आशावादी छौँ।
कीर्तिपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई म अलिकति हामीलाई जोस र जागर दिनु अनुरोध गर्दछु।
जुन देशभरिबाट जुन उद्योग वाणिज्य सङ्घका जिल्ला अध्यक्षहरू आएर यो गरिरहनु भएको छ, यसमा यहाँहरूले चाहिँ विशेष गरेर के बुझ्नुपर्छ भने अहिले अर्थ मन्त्रालयमा जुन जति पनि कर्मचारीज्यूहरू हुन्छ, अर्थ मन्त्रालयमा चाहिँ जति पनि सचिवज्यूहरू सहसचिवज्यूहरू हुन्छ, उहाँहरूको कानमा चाहिँ यो पुग्न सकेको स्थिति छैन। राष्ट्र ब्याङ्कका गभर्नरदेखि लिएर त्यहाँका सह गभर्नर लगायतको चाहिँ नि त्यहाँका शाखा अधिकृतहरूको कानमा पुग्न सकेको छैन। नेपाल सरकार कहिल्यै पनि निजी क्षेत्रको लागि चाहिँ गम्भीर हुन सकेको स्थिति छैन। नेपाल सरकारले कहिल्यै पनि निजी क्षेत्रलाई सकारात्मक ढङ्गले हेरिरहेको स्थिति छैन। हालाकि निजी क्षेत्र भनेको एउटा गम्भीर रूप हो, अहिलेको विकासको मूल हो, विकासका लागि चाहिँ र देशको एउटा चाहिँ उन्नतका लागि, रोजगारका लागि निजी क्षेत्र हो। अहिले ब्याङ्करहरूको जुन र वित्तीय क्षेत्रहरूको जुन दादागिरीले गर्दाखेरि अहिले हामी एकदमै अप्ठ्यारो स्थितिमा परिरहेका छौँ। किनभने अहिले व्यापार व्यवसाय छैन, तरलता तल छ, तल ग्रास लेभलमा पैसा छैन, समग्र चाहिँ जनता अहिले आक्रान्त भएको छ र ब्याङ्कहरूले चाहिँ एउटा खालको दादागिरी गरिरहेका छन्, जुन खालको चाहिँ अहिले ब्याङ्करहरूको चाहिँ चर्को मूल्य वृद्धि भएर हिजो मात्रै 6देखि 7% 8% भित्र सम्झौता गराएर सिधासिधी रूपमा अहिले चाहिँ दादागिरी सहितको चाहिँ एकात्मक जुन निर्णय गरेर जुन एक खालको सम्झौता गर्ने, एक खालको पैसा लिने, यो कानुनी सम्भव छैन, यो कानुन सम्भव छैन। यसमा सर्वोच्चमा रिट हालिएको छ। सर्वोच्चमा रिट जुन छ त्यो उच्च न्यायालयले त्यसको लागि पनि सर्वोच्चले यसको लागि पनि सुनवाई गरोस् भन्ने पनि हामी आग्रह गर्न चाहन्छौँ।